प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले संविधान संशोधनका पक्षमा उभिने भएको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले संविधान संशोधनको मुद्दा उठाउने निर्णय गरेको हो। आफ्नै सरकारले जारी गरेको संविधान कांग्रेसले यसअघि सत्तामै रहँदा दुई पटक संशोधनको प्रयास गरेको थियो। सुशील कोइराला नेतृत्वको सरकारले संविधान संशोधन गर्न खोज्दा सत्ता साझेदार तत्कालीन नेकपा एमाले रोकेको थियो। संसदमा 2/3 सदस्यको समर्थनमा मात्र संशोधन हुने प्रावधान छ। शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा पनि संशोधन प्रयास भएको थियो। कांग्रेस र माओवादी गठबन्धनको संशोधन प्रयास पनि एमालेकै सक्रियतामा असफल भएको थियो। संविधान संशोधनका पक्षमा लाग्दा राष्ट्रघाती आरोप लागेपछि मौन देखिएको कांग्रेस फेरि संशोधनका पक्षमा उभिएको छ।
नेपाली कांग्रेस पार्टीको सरकार छँदाखेरि संविधान संशोधनको प्रस्ताव ल्याउँदै गर्दाखेरि राष्ट्रघात भनिएको, तर फेरि यो सरकारले दुई तिहाईको श्रीपेच लगाउने बेलामा एउटा मधेस केन्द्रित दललाई विश्वासमा लिएर संविधान संशोधनको बाचा गरेको।
कांग्रेसले महाधिवेशनसँगै नेवी संघ, नेपाल तरुण दल र महिला संघ लगायतका 10 भातृ संगठनको विधान स्वीकृतिका लागि मस्यौदा प्रस्तुत गरेको छ। 14औं महाधिवेशनका लागि निर्णय र आवश्यक तयारीबारे असार 22 देखि कांग्रेस बैठकमा जुटिरहेको छ। पार्टी नियमावली र संरचनाबारे कांग्रेस निर्णयमा पुगिसकेको छ।
नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ भन्ने लामो समयदेखिको मागलाई सम्मानित सर्वोच्च अदालतले फैसला गरेर विदेशमा रहेका नेपालीहरूले मतदान गर्ने प्रबन्ध मिलाउनलाई सरकारको नाममा आदेश जारी गरिसकेको छ।
कांग्रेसले पार्टीलाई सशक्त बनाउन भदौ 24 देखि मुलुकभर अभियान चलाउने भएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथमा अमृता चुदाली, काठमाडौँ।